नमस्कार, अनलाइन आवाज.कमको विशेष कुराकानी अनलाइन टक सोमा स्वागत छ। सदा जस्तै आज पनि एकजना अतिथिको साथमा उपस्थित भएको छु। पक्कै पनि प्रत्येक हप्ता हामी कुनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी नेपाली चलचित्रका बारेमा कुराकानी गर्नेछौँ। यस क्षेत्रमा प्रवेश गरिसके पछाडि चलचित्र बनाउन कतिको अप्ठ्यारो छ, बनाउन जति अप्ठ्यारो छ त्योभन्दा बढी अझ चलाउन गाह्रो छ। हो, यिनै विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ चलचित्र त,म र उका प्रोड्युसर सुदिन प्रसाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ भनेर भन्दिनँ म, किनभने मैले महसुस गर्न सक्छु चलचित्र बनाउनु भएको छ।
हजुर।
अहिले चलाउने तर्खरमा हुनुहुन्छ र यसकै पब्लिसिटीमा व्यस्त हुनुहुन्छ। चलचित्र कतिको सहज रहेछ चलचित्र बनाउन? भर्खरै तपाईँले चाहिँ त,म र उ नामक चलचित्र बनाउनु भएको छ, रिलिजको मिति कुर्दै हुनुहुन्छ।
अब चलचित्र हामीले जति सोचेका छौँ त्यति सजिलो नहुँदो रहेछ बनाउनलाई, होइन? अब धेरै यसमा चाहिँ समस्याहरू छन्, धेरै अप्ठ्याराहरू छन्, तर पनि सुरु गरिसके पछाडि यी सबै कुराहरूलाई चिरेर चलचित्र चाहिँ निर्माण गरेर रिलिजको तयारीमा पुर्याएको छु, होइन? अब त्यो बिचमा आउने समस्याहरू त अब धेरै नै छन्, धेरै अप्ठ्याराहरू छन्।
करिबन चाहिँ नि एक डेढ महिना खर्चिनु भयो समय, चलचित्र बनाउनु भयो, त्यसमा पनि रिलिज गर्न चाहिँ अलिक गाह्रो रहेछ क्यार, होइन?
अब नेपालको परिवेशमा चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने तपाईँको नेपालमा पहिलो कुरा त के छ, जति नयाँ मान्छेहरू चलचित्र बनाउन आउनुहुन्छ उहाँहरूलाई चाहिँ पुरानाहरूको दबदबे नेपाली फिल्म इन्डस्ट्रीमा छ। त्यसले गर्दाखेरि नयाँ मान्छेहरूलाई फिल्म बनाइसके पछाडि यसलाई चाहिँ चलचित्र हलसम्म लानलाई धेरै नै गाह्रो। डिस्ट्रिब्युटरले पनि पहिलाचोटि अब तपाईँले बनाएको फिल्म कस्तो छ के छ लिन नमानिदिने, होइन? त्यस पछाडि अब हलवालाहरूले त लिँदै लिँदैनन्। त्यो भएको कारणले अब गाह्रो चाहिँ एकदमै गाह्रो। तर राम्रो एउटा डिस्ट्रिब्युटर पाइयो भने र राम्रो चलचित्र बनाउँदाखेरि चाहिँ जे होस् अब गर्न सकिन्छ जस्तो लाग्छ।
यस्तो छ नि त फेरि अब तपाईँको नयाँले बनाएको काम कस्तो होला, एक त नेपाली चलचित्रको बजार खस्किरहेको अवस्थामा त्यसले फेरि त्यसैलाई निरन्तरता दिने हो भने त किन ठाउँ दिने र भन्ने पनि होला अग्रजहरूको।
त्यो पनि छ, तर कस्तो हुन्छ भने चलचित्र भनेको चाहिँ खास हामी बनाउने मान्छेलाई थाहा हुँदैन। हेर्नु, हामीले बनाइयो एउटा राम्रो सोचेर बनाएको हुन्छ, जसले पनि आफ्नो प्रोडक्ट राम्रै छ भन्छ, होइन? त्यसमा पनि अब के छ, भोलि दर्शक भनौँ अडियन्ससम्म गइसके पछाडि चाहिँ त्यसले अडियन्सले डिसाइड गर्ने हो कि यो फिल्म राम्रो छ कि नराम्रो छ। त्यसले गर्दा पनि बनाइसकेपछि मार्केटमा छोड्नै पर्यो। अब मार्केटमा छोड्नको लागि हामीले चाहिँ डिस्ट्रिब्युटरलाई समात्नै पर्छ, होइन? अब भनौँ न, कुनै राम्रो स्टोरीमा बनेका कथाहरू हुन्छन् अथवा राम्रो तरिकाले मेकिङ गरेको फिल्महरू छ, त्यो चाहिँ अलिकति फ्लप भइराखेको हुन्छ, नचलिराखेको अवस्था छ। कुनै एकदमै चाहिँ टापटिपे टाइपले, होइन, एकदम हतार गरेर छोटो समयमा थोरै लगानीमा झ्यापझुप बनाएको चलचित्रहरू छन् जसले चाहिँ करोडौँ रुपियाँ कमाइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको मार्केटमा नदिकन हामीलाई थाहा हुँदैन।
हो, त्यही अहिले तपाईँले कुरा निकाल्नुभयो, करोडौँ रुपियाँ कमाउन नै तपाईँले झ्यापझुपे पाराले फिल्म बनाउनु भयो अनि लाखौँ करोडौँ कमाउन आउनुभयो।
अब यस्तो छ सर, म चाहिँ कस्तो भन्दाखेरि नेपाली फिल्म जुन क्षेत्र छ यसलाई चाहिँ फिल्म उद्योग बनाउनुपर्छ भन्ने मनसाय लिएर आएको मान्छे हो। मलाई ट्यापटिपे तपाईँको चाहिँ 2-5 लाख रुपियाँ 10 लाख रुपियाँ आफूले लगानी गरेर अनि कलाकार भनौँ खेल्ने मान्छेबाट लगानी गरेर फिल्म बनाउने रहर होइन। मैले चाहिँ यसमा काम गर्ने सबै मान्छेहरूलाई पारिश्रमिक दिनुपर्छ, मेरो मान्यता त्यो हो। र यसलाई सरकारी तौरबाट पनि जस्तो उद्योग भनेको फिल्म उद्योग अहिले हाम्रो नेपालको भइसकेको छैन, त्यसले गर्दाखेरि यसलाई उद्योग बनाउनुपर्छ। उद्योग बनाउनका लागि सरकारसँग जाने, विकास बोर्डमा हाम्रो प्रतिवेदनहरू दिने हामीले गरिराखेका पनि छौँ, होइन? र एउटा फिल्म बनाउने अनि त्यस पछाडि हराएर जाने मेरो उद्देश्य पनि होइन, कन्टिन्यू यही फिल्म क्षेत्रलाई नै अगाडि बढाउँ भन्ने चाहिँ।
तर धेरै यस्ता आइरहेछन् नि त, एउटा फिल्म बनाउने हराएर जाने।
अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको उही फिल्म बनाइयो, बनाइसके पछाडि अब मार्केटमा दिनु सकिएन अनि राम्रो फिल्म भएन भने मान्छेहरूलाई अलिकति डर हुन्छ, मेरो फिल्म भोलि के हुन्छ कस्तो हुन्छ अथवा मैले अगाडि गर्न सक्छु कि सक्दिनँ भन्ने।
मेरो हकमा चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा फिल्म बनाएर राम्रो भए पनि अथवा नराम्रो भए पनि फेरि म फिल्म लाइनै छोड्छु भन्ने चाहिँ मेरो होइन। मैले यसलाई जति गरेँ योभन्दा अझ बेस्ट अर्को फिल्ममा गर्छु भन्ने चाहिँ मेरो उद्देश्य हो र त्यसरी आएको हो।
खैर जे छ यो कुराहरू छँदैछन्, तर अन्ततः फिल्म रिलिज गर्न लाग्नु भएको छ, डेट चाहिँ नि सार्वजनिक गरिसक्नुभयो।
हजुर।
हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न कहिले आउँदैछ फिल्म?
यो चलचित्र मङ्सिर 17 गते शुक्रबार देशव्यापी रूपमा हामीले चलचित्रलाई रिलिज गर्दैछौँ नेपालभरिका हलहरूमा। र फिल्म एउटा विषयमा केन्द्रित छ। एउटा चाहिँ तपाईँको टुरिस्ट एरिया भनौँ होइन, अलि पर्यटकीय क्षेत्रलाई चाहिँ विशेष जोड दिएको फिल्म हो। फिल्मको लोकेसन राम्रो छ। त्यस पछाडि फिल्ममा जुन विषयवस्तु उठाइएको छ, जस्तो अहिले के छ भन्दाखेरि तपाईँको साथी बनाउन ठुलो कुरा होइन, तर साथी बनाइसके पछाडि साथीत्व निरन्तरता दिनुपर्ने कर्तव्य चाहिँ एउटा पुरा गर्न गाह्रो छ।
कर्तव्य हो, पुरा गर्न गाह्रो छ।
यो फिल्मले चाहिँ ती सबै कुराहरूलाई ब्याक गराएर होइन, संसारमा सबैभन्दा ठुलो कुरा एउटा साथी हो र हामीले साथीको एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने जुन कर्तव्य छ त्यो पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ भनौँ उद्देश्य चाहिँ यो फिल्ममा देखाइएको छ। त्यसले गर्दाखेरि एउटा सन्देशमूलक फिल्म पनि हो। एउटा सानो मान्छे ठुलो मान्छे जुन पैसाको भेदभाव छ यो सबैलाई चिरेर सबैभन्दा ठुलो भनेको नै साथी हो भन्ने कुरा यो फिल्ममा देखाउन खोजिएको छ।
सन्देश सबै चलचित्रमा सन्देश त हुन्छ नि एउटा एउटा, भलै त्यो सानो ठुलो सकारात्मक नकारात्मक भन्ने कुराहरू होलान्।
हजुर हजुर।
यसमा चाहिँ कस्तो खालको छ अलिकति विस्तृत रूपमा चलचित्र को मेन भाव के हो त्यो भनिदिनुहोस् न।
अब मैले अलिकति त भनिहालेँ होइन, हजुरको कस्तो छ भन्दाखेरि चलचित्र उही गोजीमा पैसा छ मान्छेले चलचित्र बनाउँछन् होइन, त्यो चलचित्रको खास उद्देश्य भएन भने चलचित्र बनाउनु बेकार हो। त्यसले गर्दाखेरि यो चलचित्र एउटा कस्तो छ भन्दाखेरि तिनजना साथी होइन, साथी बिचको एउटा प्रेम पनि हुन्छ होइन, त्यसमा ट्रेजेडी हुन्छ होइन, ती सबै कुराहरू छन्। त्यसको बावजुद पनि चलचित्रले दिन खोजेको सन्देश चाहिँ के छ भन्दाखेरि जस्तो माया प्रेम एउटा केटा र केटीको फ्रेन्डसिप भनेको चाहिँ फ्रेन्डसिपमै मात्रै सीमित हुँदैन, त्यो भनेको भोलि गएर लभमा जान्छ अथवा चाहिँ त्यो एउटा भनौँ तिनजनामा फाटो आउने सम्भावनाहरू हुन्छ नि त। यो फिल्म भनेको चाहिँ तपाईँको माया प्रेम अथवा माया प्रेम भनेको पाउनु अथवा त्याग्नु भन्ने हुन्छ। यसमा चाहिँ पाउनु र त्याग्नु भन्दा पनि जस्तो आफूले माया गरेको मान्छे खुसी रहनु होइन, त्यसलाई चाहिँ अब हरेक दुःखबाट टाढा राखिदिनु, यी कुराहरू पहिलो कुरा देखाउन खोजिएको छ। दोस्रो कुरा माया प्रेम गर्ने क्रममा चाहिँ के अरे एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने जुन एउटा सहयोग हुन्छ त्यो सहयोग चाहिँ यो फिल्ममा देखाउन खोजिएको छ। र तिनजना बिचको अन्तर्द्वन्द्व नभनिकन तिनजना बिचको चाहिँ एउटा साथीत्व, एउटा फ्रेन्डसिप फिल्मले देखाउन खोजिएको छ।
यस्ता फिल्महरू त अघिल्ला दिनहरूमा पनि आएकै छन् नि होइन? के चाहिँ छ अलिकति फरक, के चाहिँ देखाउन खोजिएको छ? एउटा दर्शक चाहिँ नि फिल्म हेर्न जाँदै गर्दा उसले पाउने कुराहरू के हो?
अब फिल्म भनेको त पहिलो कुरा एउटा कथामा बन्ने चाहिँ चिज हो। एउटा कथा लेखिन्छ, त्यस पछाडि त्यसलाई चाहिँ हामीले क्यामेराको मार्फतबाट हामी त्यसलाई चाहिँ खिचेर भनौँ दर्शकसम्म ल्याउँछौँ होइन। संसारका सबै फिल्महरू हलिउड बलिउड जो छन् होइन, यिनीहरू पनि एउटा कथामा आधारित चलचित्र हुन्। र चलचित्रको मेन विषयवस्तु भनेको प्रेम, धन सम्पत्ति अथवा यस्तै झैझगडा यिनैमा चाहिँ सीमित हुन्छ। हाम्रो चलचित्र पहिलो चाहिँ के छ भन्दाखेरि तपाईँको यो चलचित्रले एउटा इन्जिनियरिङ कलेज सम्बन्धी चाहिँ इन्जिनियरिङ कलेज पढ्ने स्टुडेन्टको बारेमा चाहिँ एउटा कथा बोकेको छ। दोस्रो कुरा हामी यो चलचित्रले चाहिँ एउटा पर्यटकीय क्षेत्र मुक्तिनाथ जुन छ, अप्पर मुस्ताङ होइन, जोमसोम, त्यो एरियालाई यो फिल्मले बाँधेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो चलचित्रमा माया प्रेमको लागि झैझगडा गर्ने अथवा चाहिँ अलिकति भनौँ न वाद विवाद, साथीमा चाहिँ फुटाउने होइन, यस्तो केही नगरिकन तिनजना साथी बिचमा चाहिँ अन्डरस्ट्यान्डिङमा एउटा साथीले साथीको कर्तव्य पुरा गर्नुपर्छ भन्ने अलिकति फरक चाहिँ म भन्दिनँ, किनभने फिल्म भनेको त्यही भनौँ स्टोरीमा बग्ने भएको कारणले फिल्म चाहिँ अरू जस्तै नै हो, तर अलिकति यसलाई प्रस्तुत गर्ने जुन तरिका छ, एउटा प्रेजेन्टेसनको एउटा जुन तरिका छ, यो अलिकति फरक छ, थोरै मात्रै।
त्यति मात्रै भन्छु म, अरू भनेको त फिल्म यति नै हो।
फरक राम्रो नराम्रो भन्ने पनि हुन्छ नि, तपाईँको त टिमै लगभग नयाँ हुनुहुन्छ चलचित्रमा, कस्तो फरक वा दर्शकले नरुचाउने खालको फरक हो कि?
अब त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा टिनेजरलाई समाट्ने टाइपको फिल्म हो होइन। त्यो भएको कारणले दर्शकले त पक्कै पनि रुचाउनुहुन्छ। पहिलो कुरा के छ भनेदेखि हाम्रो फिल्म एउटा एकदम सफ्टनेस फिल्म हो, यसमा चाहिँ भल्गारिटी छैन, एउटा राम्रो इज्जत र एउटा सफा तरिकाले बनाएको फिल्म हो। एउटा परिवारका सबै सदस्यहरू सँगै बसेर काहीँ अप्ठ्यारो नमानिकन, अड नमानिकन निर्धक्क तरिकाले हेर्न सक्ने फिल्म हो। त्यो भएको कारणले पनि अहिलेको नेपाली दर्शक भनेको त्यस्तो फिल्म बढी रुचाउने भएको कारणले यो फिल्म दर्शकहरूले पक्कै रुचाउनुहुन्छ भन्ने छ। दोस्रो कुरा के छ भने जस्तो पुराना मान्छेहरूको धेरै काम हेरिसक्नु भएको छ दर्शकहरूले होइन। अब त्यही मान्छे आउँछ, त्यही मान्छेले यस्तो टाइपको फिल्म हुन्छ भन्ने उहाँहरूलाई छ, तर नयाँ मान्छेले गरेको काम कस्तो छ त, हामीले नयाँ मान्छेलाई पनि नयाँ मान्छेको काम पनि हामीले चाहिँ हेरेर यसको बारेमा चाहिँ टिका टिप्पणी गर्नुपर्छ भन्ने दर्शकहरूको मानसिकता भएको कारणले यो फिल्मलाई पक्कै पनि दर्शकहरूले स्वीकार्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र म अलिकति उहाँहरूको कमेन्टको पनि हामी आशा गरेरै बसिरहेछौँ नयाँ भएको कारणले।
ठिक छ, अब चलचित्र ल्याउनु भएको छ, पहिले पक्कै पनि हरेकलाई आफ्नो उत्पादन चाहिँ नि प्यारो नै हुन्छ होइन, राम्रो बनेको छ नै भन्ने हुन्छ, आशा गरौँ राम्रो चलोस्।
हजुर।
अलिकति थोरै तपाईँको व्यक्तिगत जीवनतर्फ जाउँ। चलचित्र निर्माण गर्न यति कठिन छ, यति असहज छ, नेपाली चलचित्र बजार चाहिँ नि यस्तो डामाडोल अवस्थामा छ, एकपछि अर्को चलचित्र फ्लप भइरहेछन्। तपाईँ चाहिँ कसरी यो चलचित्र क्षेत्रमा आउनुभयो, जस्तो हिरो नै बन्न आउनुभयो कि?
अब एउटा कुरा चाहिँ म हजुरलाई अलिकति स्पष्ट पार्छु, अलिकति पछाडिबाट। लगभग म झापामा जन्मेको मान्छे हो। मैले झापामा आफूले स्कुल पढ्दाका दिनहरूमा चाहिँ र कलेज पढ्दाका दिनहरूमा म स्टेज पर्फर्मेन्स गर्थेँ। म एउटा खलपात्र भएर चाहिँ मैले धेरै ड्रामाहरू गरेको छु र त्यो गर्दै जाने क्रममा पछि म कलेज लाइफ सिद्ध्याउँदै गएपछि एउटा साथीहरूको प्रेरणा के भयो भन्दाखेरि तपाईँले चाहिँ फिल्म लाइनमा ट्राई गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ म एज अ एक्टर भन्ने हिसाबले म इन्डस्ट्रीमा आउन खोजेको थिएँ होइन। तर जतिखेर म इन्डस्ट्रीमा आउन खोजेको थिएँ त्यो बेलामा चाहिँ अलिकति भनौँ न धेरै कुराहरूको असहज परिस्थितिले गर्दा म त्यति बेला चाहिँ कन्टिन्यू गर्न सकिनँ होइन। त्यति बेला मैले एउटा जानकी भन्ने सिरियल गरेको थिएँ र एउटा गहना भन्ने टेलिसिरियल, दुईवटा सिरियल गरेको थिएँ। त्यस पछाडि मलाई अलिकति यहाँ बस्नलाई असहज स्थिति आएपछि म अलिकति भनौँ नेपाल छोडेर एक दुई वर्ष बाहिर गएँ। त्यस पछाडि पनि म मेरो कमब्याक भनेको अथवा म आउने भनेको चाहिँ एज एन एक्टर, हिरो भन्दा पनि एउटा कथाको एउटा पात्र निभाउने हिसाबले आउन खोजेको हो होइन। तर आउने क्रममा चाहिँ कस्तो भयो भने जस्तो हामी अडिसन दिन धेरै प्रड्युसरहरूकोमा जान्छौँ होइन, त्यहाँबाट हाम्रो राम्रो फिडब्याक आएन भने जस्तो एउटा इच्छा एउटा चाहना त मान्छेको हुन्छ होइन, म यस्तो गर्छु भन्ने, त्यो इच्छा चाहनालाई पुरा गर्नको लागि अब यो फिल्म चाहिँ खास मेरो दाजु र मेरो भाइबाट निर्मित फिल्म हो होइन। त्यो भएको कारणले उहाँहरूले ल हामी लगानी गर्छौँ, तँलाई पनि एउटा कलाकारको रूपमा इस्टाब्लिस गराउने कोसिस गर्छौँ नि त भनेको हुनाले चाहिँ मैले पनि ठिकै छ ट्राई गरौँ, तर एज एन एक्टर म यसमा चाहिँ म हिरो नै हो भन्ने हिसाबले चाहिँ होइन, तर एउटा कथाको पात्र निभाउने हिसाबले म इन्डस्ट्रीमा आएको।
हिरो होइन, पात्र। तर चलचित्रमा त तपाईँ मुख्य रोलमा देखिनु भएको छ नि, समाचारहरू यसरी आइरहेछन्, सुदिन प्रसाई चाहिँ नि हिरो हुनलाई चलचित्र बनायो भनेर आइरहेछन्।
अब त्यो चाहिँ के छ भन्दाखेरि अब म समाचार लेखकहरूलाई समाचार चाहिएको हो होइन, त्यो भएको कारणले पनि उहाँहरूले एउटा इस्यु बनाउनु भएको। अब यसमा निर्माताको रूपमा पनि अहिले प्रस्तुतकर्ताको रूपमा मेरो नाम निक्लिएको हुनाले उहाँहरू चाहिँ अब पैसा हालेर हिरो बन्न आएको भन्ने उहाँहरूको सोच हो। तर भोलिका दिनमा के हुन्छ थाहा छैन होइन। तर आजसम्म चाहिँ म हिरो नभइकन एउटा पात्र जस्तो मलाई कसैले ल तपाईँले यो रोल गरिदिनु पर्यो भन्यो भने मैले चाहिँ नाइ नभनिकन एउटा खलपात्रको पनि अथवा एउटा राम्रो पोजिटिभ क्यारेक्टरको पनि होइन म अभिनय गर्न रेडी छु। प्लस अब म यो चलचित्रमा चाहिँ त म र उ चलचित्रमा चाहिँ एउटा पात्रमा चाहिँ कथा केन्द्रित छ होइन। जुन पात्र म स्टोरीमा भएअनुसारको अथवा स्टोरीले खोजे अनुसारको म त्यसमा फिट भएँ डाइरेक्टरको नजरमा, र उहाँले चाहिँ मलाई त्यसमा राख्नुभएको हुनाले म त्यसको भनौँ वरिपरि, कथाको वरिपरि अथवा मेरै वरिपरि कथा घुमेको हुनाले यसमा मुख्य जस्तो देखिएको, तर मुख्य चाहिँ अरू दुईजना पनि यसमा हुनुहुन्छ।
यो चलचित्रको चाहिँ नि अन्य पात्रहरू, एउटा टिमको बारेमा जानकारी दिनुहोस् न। को को रहनुभएको छ कलाकारहरू, टिम कस्तो छ?
अब टिम त हजुरले भनिहाल्नुभयो, यो एकदमै बिल्कुलै नयाँ टिम हो होइन। जस्तो यसै फिल्मबाट डाइरेक्टरले डेब्यू गर्नुभयो होइन, यसै फिल्मबाट कोरियोग्राफरले डेब्यू गर्नुभयो, यसै फिल्मबाट दुईजना नायकहरूले डेब्यू गर्नुभयो, यसै फिल्मबाट एकजना नायिकाले डेब्यू गर्नुभयो। भनेपछि यो टोटल्ली हाम्रो न्यू टिम हो होइन। न्यू टिममा काम गर्नलाई अब अलिकति केही कुराहरू असहज हुँदो रहेछ, तर पनि काम सकिसके पछाडि एउटा के हुन्छ भन्दाखेरि नयाँ टिमको नयाँ पर्फर्मेन्सहरू होइन, नयाँ कुराहरू, दुई चार क्रिएसनहरू भनौँ, एउटा चाहिँ सिर्जनाहरू हामीले यसमा फिल्ममा लगाउन पाउने रहेछ। त्यो भएको कारणले गर्दा पनि म एकदमै खुसी छु। र यसमा अरू दुईजना एउटा भनौँ फिल्मको एउटा लिड क्यारेक्टरमा नै अरू दुईजना हुनुहुन्छ, नायिका निता ढुङ्गाना र नायक आमेश भण्डारी, जसको एउटा फिल्म पनि पहिला आइसकेको छ। उहाँहरू पनि यो फिल्ममा इन्भल्भ हुनुहुन्छ होइन, र उहाँहरू पनि यो फिल्मको लिडै हो, एउटा मेन क्यारेक्टर मुख्य कलाकार नै हुनुहुन्छ। किन भन्दाखेरि यसमा तिनजना जो क्यारेक्टर हो तिनैजनाले चाहिँ बराबर एउटा भनौँ पर्फर्मेन्स दिएको हुनाले यो चलचित्रमा चाहिँ तिनैजनाको बराबर भूमिका छ।
हामी कुराकानीको अन्तिममा छौँ। हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न, चलचित्र किन हेर्नुपर्ने र दर्शकलाई केही कुरा चलचित्रको बारेमा र तपाईँको व्यक्तिगत अन्तिममा केही भनिदिनुहोस् न।
सम्पूर्ण नेपाली चलचित्र हेर्नुहुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालमा धेरै फिल्महरू बनेका छन् र धेरै फिल्महरू बन्छन्, जसमा कति फिल्महरू दर्शकहरूले रुचाउनु भएको हुँदैन, कति फिल्महरू दर्शकहरूले रुचाउनु भएको हुन्छ। यो फिल्म पनि एउटा समसामयिक विषयलाई उठाएको फिल्म हो। एउटा लोकेसनको आधारमा होइन, गीतको आधारमा, स्टोरीको आधारमा फिल्म उत्कृष्ट बनाए जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले मेरो कमेन्ट गरिदिनको लागि अथवा हाम्रो टिमको कमेन्ट गरिदिनको लागि र एउटा कस्तो बनाएको रहेछ त नयाँ मान्छेले गरेको काम, त्यो कमेन्ट गरिदिनको लागि पनि म सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई चाहिँ मेरो चलचित्र मङ्सिर 17 गते नेपालभरि रिलिज हुँदैछ। तपाईँहरूले चाहिँ गएर हेरिदिनुहोस्, कस्तो छ, त्यस पछाडि मलाई फिडब्याक दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र फेरि फेरि पनि कार्यक्रमहरूमा म आइरहन्छु र म एकचोटि तपाईँहरूको फिडब्याकको आशा गरेर म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। चलचित्र सफलताको शुभकामना। धन्यवाद।
Thank you very much.